रवि लामिछानेकै कारणले गर्दाखेरि नारायण काजी लगायतका यी चाहिँ अहिलेका मन्त्रीहरूले गर्न बाध्य भएका हुन्। यी पनि पर्छन्, यी मुसिन्छन्। रहस्यपूर्ण छ भने म पनि पर्न सक्छु, हाम्रो चाहिँ महेश के अरे बस्नेत पनि मेरो चाहिँ छोरो पनि पर्न सक्छन्, यस्ता हाम्रो पार्टीका। त्यसपछि यिनीहरूका शान शौकत, यिनीहरूको उठबस, उनीहरूको एउटा हिनाइ लवाइ नै एउटा बेग्लै तरिकाको भएको थियो। त्यो प्रष्ट जो कोही सानो बच्चाले पनि बुझ्न सक्थ्यो कि बाबुका 50-60 हजार 1 लाख रुपियाँको तलबले भत्ता सुविधाले यिनीहरूलाई यसरी त पुग्दैन, गाडी फेरि फेरि, मान्छे फेरि फेरि, घर होइन, त्यो कसरी आउँछ भनेर चाहिँ त्यो सँगै बस्ने सन्ध्याहरूले पनि सोध्न सक्नुपर्छ क्या। अब
नियोजक बस्नेतजी हुनुहुन्छ। विशेषतः अलिकति राजनीतिक सामाजिक परिवेशमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
हस्, धन्यवाद धन्यवाद।
अहिले पछिल्लो समय तपाईँ सामाजिक काममा त व्यस्त हुनु नै भइरहेको छ, आफ्नो सामाजिक कामलाई त गरि नै रहनु भएको छ। अहिले पछिल्लो समय चाहिँ अलि राजनीतिक विषयमा चाहिँ अलिक चासो दिनुभएको छ। विशेष त रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी आइसकेपछि चाहिँ अब वैकल्पिक शक्तिले केही गर्छ भनेर लागिरहनु भएको छ। अनि अब रवि लामिछानेको पार्टी पनि यतिखेर चाहिँ अब सरकारमा जाने नजाने भनेर निर्णय गर्दैछ। प्रतिपक्षमा बस्ने लगभग तय भएको भनिएको बुझिएको छ। प्रधानमन्त्री अहिले बन्नको लागि अफर आएको कुरा पनि थियो ओलीबाट मार्फत, त्यो होइन भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले भनिसकेको अवस्था छ। यो राजनीति एक ढङ्गले चलिरहेको थियो। अहिले तरङ्गित चाहिँ भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणले चाहिँ तातेको अवस्था छ।
है। हजुर हजुर।
यो प्रकरणमा चाहिँ टोपबहादुर रायमाझीलाई पक्राउ पुर्जी जारी भइरहँदाखेरि टोपबहादुर रायमाझी यतिखेर सम्पर्कविहीन छन्, प्रहरीले पत्ता लगाउन सकेको छैन, भेट्न सकेको छैन।
टोपबहादुर रायमाझी टापको रहेछ।
टोपबहादुर रायमाझी टापकसे, उनका छोरालाई पक्राउ गरिसकिएको छ। यो प्रकरणलाई चाहिँ अब राजनीतिक रूपबाट पनि विभिन्न तब्काबाट हेरिएको छ, सामाजिक रूपबाट पनि हेरिएको छ। तपाईँले कसरी हेर्नु भएको छ यो घटनालाई चाहिँ?
यो घटनालाई चाहिँ अब कसरी हेर्ने भन्दाखेरि हिजोको म चिन्छु राम्रैसँग, नजिकबाट चिने व्यक्ति बादलका छोरा रामबहादुर थापा बादल, अनि यो टोपबहादुर रायमाझीका छोरा, यी के पनि थिएनन् नि, यी भुइँफुट्टाहरू हेर्नुहोस् है होइन।
प्रतीक थापालाई तपाईँले नजिकबाट चिन्नुभयो?
एक त पहिला उनीहरूको बुवाहरू चाहिँ भूमिगत बस्दाखेरिको अवस्था, त्यसपछिबाट जब पदमा बाउहरू आए त्यसपछि यिनीहरूका शान शौकत, यिनीहरूको उठबस, उनीहरूको एउटा हिनाइ लवाइ नै एउटा बेग्लै तरिकाको भएको थियो। त्यो प्रष्ट जो कोही सानो बच्चाले पनि बुझ्न सक्थ्यो कि बाबुका 50-60 हजार 1 लाख रुपियाँको तलबले भत्ता सुविधाले यिनीहरूलाई यसरी त पुग्दैन, गाडी फेरि फेरि, मान्छे फेरि फेरि, घर होइन, त्यो कसरी आउँछ भनेर चाहिँ त्यो सँगै बस्ने सन्ध्याहरूले पनि सोध्न सक्नुपर्छ क्या। अब चाहिँ नि सन्ध्यार घर बनाउन आए, यो हिजो फलानाको छोरो फलानाको पार्टीको मान्छे, हिजो यो हो त्यो हो, हिजो वडा अध्यक्ष भएको थियो, हिजो मेयर भएको थियो, यो मेयर भइरहेको मान्छे हिजो हामीले यसरी देखिरहेको मेरो साथमा आएर घर बनाइरहेको छ होइन, यसको व्यापार केही छैन, बिजनेस केही छैन, न जग्गा जमिन पुर्खौली अलिकति थियो र बेच्यो अनि गऱ्यो भन्नु पनि छैन।
हो।
भनेपछि यो यसले कसरी चाहिँ नि यो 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 चाहिँ एउटा भनौँ न अलिसान ऐस आरामको जीवन कसरी बाँचिरहेछ र कसरी यसले चाहिँ यो गरिरहेछ, घर कसरी बनाउन आयो, यसको स्रोत के हो भनेर चाहिँ अब सन्ध्याहरूले पनि सोध्नुपर्छ। सन्ध्याहरू हुन्छ नि सँगै जग्गा जोडिएका छिमेकी वल्लोपल्लो, के हो तपाईँको सम्पत्तिको स्रोत, कहाँबाट यत्रो? हामी वर्षौँदेखि यहीँ भनौँ न रैथाने पुर्खौली गरेर खेतीपाती गरेर जग्गा जमिन गरेर चाहिँ भनौँ न थोरै जागिर खाएर 20औँ 30औँ 40औँ 50औँ वर्षदेखि यही ठाउँमा बस्यौँ, हामीले अझसम्म चाहिँ राम्रो एउटा उ गर्न सकेका छैनौँ भने तपाईँको त वात्तै कसरी भनेर सोध्न सक्ने क्षमता अब प्रत्येक नेपालीमा, प्रत्येक छिमेकीमा, प्रत्येक सन्धियारमा हुनुपर्छ त्यस्ता व्यक्तिहरूलाई। मैले पनि हामीले पनि देखाएँ। भनेपछि जब रवि लामिछाने एकपटक गृहमन्त्री, उप प्रधानमन्त्री सहितको गृहमन्त्री हुनुभएको थियो, सुन्नु सक्नु भएन होइन भने मैले त सक्नु भएन तिर नजानु न, सक्नुहुन्छ।
होइन, उहाँले त सक्नु भएन यो केसलाई अगाडि लैजानु। होइन, अहिले नारायण काजी श्रेष्ठले गर्नुभयो नि, अहिले गृहमन्त्री नै हुनुहुन्छ उहाँ पनि।
अब हे बाबा, तपाईँहरू जस्ता व्यक्तिहरूले गर्दाखेरि धेरै जनताहरूलाई गुमराहमा पारिरहनु भएको छ। प्रष्ट हुन दिनुहोस्। सिएटी क्याट, क्याट माने बिरालै हो यो भने यही हो भन्ने भने चाहिँ भनौँ जनतालाई तपाईँहरू पत्रकारहरूको काम पनि सुसूचित पार्नु हो। उनलाई त्यो बेलामा हेर्नुहोस्, सुनियोजित ढङ्गले उनलाई गृहमन्त्री एउटा अनागरिक बनाएर उनीहरूलाई हटाइसकेको कुरा त तपाईँकै मिडिया मार्फत मैले पनि भने, अरूले पनि भन्नुभएको छ।
हो।
म एउटा नागरिक हो, बोल्न पाउनु, साँच्चैकै बोल्न पाउनुपर्छ। मेरो काम एउटा होला, पेसा एउटा होला, समाजसेवा गरौँला, लास उठाउँला, पोलाउँला, आफ्नै जग्गा जमिन बेचेर आफ्नै पैतृक सम्पत्ति ऋण सावटमा डुबेर म भनौँ न अरूको सेवा गर्न डौनी होला अथवा खाउँला नखाउँला, त्यो मेरो व्यक्तिगत लाइफ हो। तर देश र जनता अहिले भनौँ न को लागि के भइरहेछ, कसो भइरहेछ, आफ्नो देशमा को कोले कसरी चलखेल गरिरहेछ, कस्तो चाहिँ मान्छेहरू छन् भनेर चासो राख्नु म जतिको नागरिक, तपाईँ हामी सबैको नागरिकको एउटा दायित्व हो। साँच्चैको त्यो पनि एउटा हाम्रो ठुलो कर्तव्य पनि हो, चासो राख्नुपर्छ।
हो हो।
त्यही चासो राखेर नै मैले चाहिँ भन्नु बोल्नै नपर्ने कुरा कति साथीहरू भन्छन् मलाई, ए त राम्रो त्यति राम्रो काम गरिरहेछस् होइन, तर आफ्नो छ, आफ्नै ऋण गरिरहेछस्, अलिकति पैतृक सम्पत्ति बेचिरहेछस्, मनमा लागेको कुरो सेवा हो होइन, अरूले गर्न नसकेका काम त्यो बिचरा चाहिँ लासहरू त्यत्र कुहिएका लासहरूलाई मुक्ति दिएका छस्, त किन यो दुनियाँमा बोलिरहनु पर्यो? नागरिक हो नि, मलाई देशको माया छ नि, देशमा लुटिरहेका त्यस्ता लुटेराहरूदेखि मलाई पनि कता कता हेत्तेरी यार, यी लुटेराहरूले त्यहाँ त्यत्तिकै लुटिरहेका छन्, त्यत्तिकै गरिरहेका छन्, गफ गरेर काम के पनि नगरिकन जनतालाई चाहिँ गुमराहमा पारेर त्यस्तो पदको दुरुपयोग गरेका छन् होइन, त्यसरी गरिरहेका छन्। म एउटा नागरिक, मैले पनि चुप लाएर बसेँ भने मैले बोलेपछि अर्को एक दुईजनाले हो है भनेर बोल्लान् कि, सचेत त यसरी बनाउने हो हेर्नु। त्यही भएर पनि मेरो काम त त्यो होइन, म कुनै एउटा राजनीतिक पाटो त होइन, त्यही पनि मैले भनिरहेको चाहिँ त्यो हो क्या। अनि त्यही भएर मलाई पनि धेरैले गाली गर्नुहुन्छ, किन बोल्छस् भनेर भन्नुहुन्छ, यो चासो लाग्छ है। मैले भन्न खोजिरहेको कुरो तपाईँ स्पष्ट कसरी हुन दिनुहोस् भने, नारायण काजीले गरे, रविले गर्न सकेनन्, यो सिधै मिस्टेक कुरा गर्नुभयो क्या तपाईँले। रवि लामिछानेकै कारणले गर्दाखेरि नारायण काजी लगायतका यी चाहिँ अहिलेका मन्त्रीहरूले गर्न बाध्य भएका हुन्, यी पनि पर्छन्, यी मुसिन्छन्। हेर्नुहोस् हेर्नुहोस् न, केपी ओलीले त भनिसक्नुभयो त्यो मेरै पालामा भएको हो, मैले नै बचाउ किन गर्दैनन् त भने आफू पर्दैनन्।
को को मुसिन्छन्? बचाउ गरे केपी ओलीले टोपबहादुर रायमाझीको।
टोपबहादुर रायमाझी या टोपबहादुर रायमाझी मात्रै के अरे कुरा छ, यी अनियमितता गर्ने अपराधीहरू एकपटक मेरो भिडियो उनका आफन्त, उनका परिवार, उनका कोहीसँग पुग्छ भनेदेखि एकपटक छातीमा हात राखेर भन्नुहोस्, हिजो के थिए, बिचमा एक्कासी त्यो आलिसान जीवन कसरी भयो, कतिजनालाई चाहिँ तिनीहरूले चाहिँ भनौँ न रुवाएका छन्, कतिजनालाई डुबाएका छन्, कतिजना जनताको श्रम शोषण गरेका छन्, कस्तो कस्तोसम्म गरेका छन्, एकपटक हेर्नुहोस्, पाप लाग्दैन यार। यही जुनीमा गरे पाप यही जुनीमा भोगेरै मर्ने हो, यही जुनीमा गरे पुण्य यही जुनीमा भोगेरै मर्नुपर्छ। पाप गर्नुभएको छ यार, जनतालाई रोउनु, जनतालाई झुक्क्याउनु होइन न। बिचरा हेर्नुहोस् त, नेपाली नागरिक जानेहरू पनि अब बिचरा नेपालमा रोजगार छैन, केही छैन, लोभ्यानमा परे, त्यत्र पचासौँ लाखसम्म चाहिँ खर्च गरेर गयो भन्ने छ। बिचरा जानेहरूलाई त ठिक छ, अहिले विदेशमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो त त्यो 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 कुरो बेग्लै हो।
जानेहरूलाई नि कारबाही गर्नुपर्ने माग उठेको छ नि।
जानी बाध्य बनाएको हेर्नुहोस् न, भेटरान युवान व्यक्तिहरू एकदम चाहिँ यहीँ नै केही गर्न चाहिँ भनौँ न सकिरहेका व्यक्तिहरू, यहीँ नै केही गर्छु भनिरहेका व्यक्तिहरू पनि लोभ्यानमा परेर नागरिकता उतैको, सिटिजनसिप उतैको, जागिर नपाएसम्म त्यहाँ चाहिँ के भनौँ न बेरोजगारी भत्ता पनि आउने स्वाट्टै गएपछि गोलदापमा गएर हेर्नुहोस्, तपाईँको यो क्यामेरा गोलदाप पुग्नु पऱ्यो, यो क्यामेराको लेन्सले गोलदाप खिच्नु पऱ्यो। झापाको गोलदाप शरणार्थी क्याम्पमा त्यही बेलामा त्यो जब चाहिँ भनौँ त्यहाँ शरणार्थीहरू आए, त्यो बेलामा म रेडियो सगरमाथामा काम गर्थेँ होइन। त्यो बेलामा चाहिँ भनौँ न म धेरै रेडियोतिर चाहिँ एउटा रिपोर्टिङ गर्दाखेरि पनि म त्यो गोलदाप क्याम्पको प्रत्येक छाप्रो छाप्रो घुमेको छु, अक्खा अक्खा साँच्चीकै शरणार्थीहरू त्यहाँ छन्, अहिले पनि छन्। बिचराहरू चाहिँ भनौँ न राज्यले, सरकारले, अमेरिकाले दिएको सुविधा उनीहरूले भोग गर्न पाएको छैनन्, त्यहाँ गएर त्यहाँ जानुहोस्। अनि ती शरणार्थीहरूको पाप लाग्दैन यी नेताहरूलाई? एउटा आयोग बनाएर छुट्टै आयोग चाहिँ गठन गर्न लगाएर अनेक गर्न लगाएर त्यहाँबाट चाहिँ भनौँ न त्यसपछिबाट हेर्नुहोस् त अमेरिकामा नेपाली नागरिक यहीँ गर्छु भन्नेहरूलाई पनि आश र प्रलोभन देखाएर भुटानी नेपाली मान्छे यार, नेपाली नागरिकता भएको मान्छे म भुटानी हुँ, म भुटानी शरणार्थी हुँ, रिफ्युजी हुँ भनेर चाहिँ एउटा भुटानी शरणार्थी बनेर विदेश जान बाध्य बनाएको कसले? दोष कसलाई दिनुहुन्छ? यी नै टाउकोमा बसेका व्यक्तिहरू होइनन्, यही नेताहरू होइनन्। अनि रवि लामिछाने गृहमन्त्री भयो, यो रवि लामिछाने राम्रोसँग थाहा छ, किनकि उनी अमेरिकामा बसेर सबै देखेर आएको मान्छे, सबै थाहा पाएर आएको मान्छे। यो भुटानी शरणार्थीको मात्रै कुरा भएन, यो भित्र जो शरणार्थी जानुपर्थ्यो त्यो यहीँ छन्, अलिअलि गए, तर यी शरणार्थी त होइन नि यार, नेपाली व्यक्तिहरू। तपाईँ कसरी आएको अमेरिका? यसरी यति पैसा तिरेर यस्तो आनन्द रहेछ, त्यसरी गरेर यति पैसा लियो, यसरी तिरेर आएको भनेर त्यहाँ त थाहा पाएर आएको छन् नि। रवि लामिछाने यही कुराहरू उचाल्छन्, यही कुराहरू ल्याउँछन्, यो फाइल पल्टाउँछन् र सबैलाई कारवाही गर्छन्। त्यो कारवाहीको घानमा हामी सबै परिन्छ भनेर नै उनलाई गृहमन्त्री हुन नदिएको। र अहिले चाहिँ उनलाई गृहमन्त्रीबाट पन्साएर फेरि हारिहाल्यो होइन, आनन्दमय टन्टै साहब जितेर आयो भनेदेखि त्यहाँ केही न केही गरौँ न भनेर अझ पनि अड्काउनु खोजिरहेछन्। हेर्नुहोस्, कारण अहिले यो भ्रष्टाचारीहरू समातिरहेको कारण जस्ट रवि लामिछाने हो। हेर्नुहोस्, रवि लामिछाने हो, नभए यिनीहरूले त 30औँ वर्षदेखि खै त 73 74 सालतिरको कुरो आज 80 साल भइसक्यो होइन।
76को चेक छ।
भनेपछि त्यो बेलामा यिनीहरूले गर्नुपर्ने थिएन। जब रवि लामिछाने छलफल आयो, ए यसले त गर्छ है, यो गर्न सक्ने मान्छे हो, यो गर्छ, यसले गर्छ भनिसकेपछि यिनीहरूले ऊ समात्ने, ऊ समात्ने, समात्या जस्तो गर्ने, पिटिया जस्तो गर्ने गरेर यो अहिले गरिरहेको त्यो हेर्नुहोस्। त्यो फेरि आइसकेपछि यिनीहरूले यदि अक्खा राम्रो मन सफा मन भएको व्यक्तिहरू भनेदेखि ती व्यक्तिहरू अहिले त्यो टोपबहादुर टाप कस्नु पर्थ्यो,
सम्पर्कविहीन छन्।
हेर्नुहोस् त, त्यसरी टाप कस्नु पर्थ्यो, भाग्नु पर्थ्यो। हामी जस्तो सर्वसाधारणलाई, हामी जस्तो रवि लामिछानेलाई आफ्नै चाहिँ भनौँ न कार्यकक्षबाट आउनुहोस् न भनेर चाहिँ त्यहाँ भनेर उनीलाई भनौँ न के अरे चितवन पुऱ्याएको व्यक्ति हो। उनी सदन एकदम सरेन्डर गरेर मजासँग चाहिँ प्रहरीको चाहिँ भनौँ न गाडीमा चाहिँ भनौँ चितवन पुगेर प्रहरीलाई सहयोग गरे हो, राज्यलाई सहयोग गरे, अनुसन्धान गर्न त भनेर। म आफैलाई पनि होइन चाह्यो भनेदेखि तुरन्त समात्न सक्छ।
अनि ओलीले त रहस्यपूर्ण छ भनेर भने नि त प्रतिक्रिया।
रहस्यपूर्ण छ भने म पनि पर्न सक्छु, हाम्रो चाहिँ महेशको के अरे बस्नेत पनि मेरो चाहिँ छोरो पनि पर्न सक्छन्, यस्ता हाम्रो पार्टीका धेरै पर्न सक्छन्, यो यही हो रहस्य हजुर, यसो भनेपछि यो भन्न खोजे त्यही हो। स्पष्ट भन्ने हुन्छ कि जनतालाई धेरै झुकाएर नि काम गर्नु, लास पोल्ने मान्छे हो, जिउँदा लास तिम्रो हो, तिमीहरूदेखि डर लाग्छ, जिउँदा लासदेखि डर लाग्छ, त्यो मलाई त्यो मोर्या लासहरूदेखि डरै लाग्दैन। आफ्ना चाहिँ एउटा पैतृक सम्पत्तिले कि मार्छौ के रविले भनेको थियो कि मार थुन काट जिब्रो काट्देऊ हात खुट्टा काट्देऊ मतलब फुटाइदेऊ आँखा होइन। तर यस्तो खालको अनियमिततामा बोल्न कसैले बोल्छ भनेदेखि तँलाई पख्लास तँलाई थुनिदिन्छु, तँलाई पख्लास तँलाई कारबाही गर्छु भनेर चाहिँ रोक्न छेक्न खोज्दै नखोज क्या। अब बोल्न देऊ जनतालाई, बोल्न देऊ। यो भित्रको गुम्सिएको करोडौँ नेपालीहरूको गुम्सिएको भित्र यथार्थहरू छ, यथार्थहरू सुन्न सक, सुनेर पनि सुनेनौ तिमीहरूले, अब सुन्ने बेला आउँदैछ। यही जुनीमा भोग्ने हो क्या, यही जुनीमा। म धर्ममा भगवान्मा बडा आस्था राख्ने मान्छे हेर्नुहोस् है। भनेपछि यो चाहिँ नि रवि लामिछानेले गर्न सकेनन्, अनि के अरे तपाईँको चाहिँ अहिलेको चाहिँ के अरे गृहमन्त्रीले गर्नुभयो भन्नुभयो, ठिक छ, उहाँले पनि एउटा पहल गर्नुभयो, ठिक छ,
त्यसलाई सकारात्मक हेरौँ न हामी सबै।
सकारात्मक हेरौँ, तर रवि लामिछाने गृहमन्त्री भएपछि सबै गर्छन् भनेर हो क्या। जनताको कुरा सुन्नु पऱ्यो नि, बोल्न डराउनु भएन नि त, अनि त्यही भएर पनि हो। तर यसको कारण चाहिँ रवि नै हो, रवि नै हो, किनकि हामीले गरेन भने रविले गर्छ, गर्न खोजिसकेको थियो त्यो बेला त काट्यौँ, त्यसलाई फाल्यौँ, अब गर्छन् भनेर हो। ठिक छ, यो सकारात्मक काममा हाम्रो अहिलेका गृहमन्त्री नारायणकाजी श्रेष्ठ, केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा को को हुनुहुन्छ, उहाँहरू ए भएको यस्तो थियो, यसमा यसो हो है भनेर अब मजासँग यथार्थ कुराहरू भनिदिएर हेर्नुहोस् है, आफूलाई स्वीकार्यो भनेदेखि माफी पाइन्छ क्या, माफी पाइन्छ, स्वीकार्नुपर्छ। गर्ने अनि हुँदै होइन, भक्कै होइन भनेर चाहिँ त्यसरी गर्न थाल्यो भनेदेखि त कानुन छैन र अब जनता त सर्वलाइसक्यो त, त्यही भएर जनताको डर मान्नुपर्छ,
यो प्रकरणमा चाहिँ सत्य तथ्य बाहिर आउनेमा कतिको विश्वस्त हुनु?
आउनुपर्छ, विश्वस्त होइन, सबैजना विश्वस्त हुनुपर्छ। सत्य तथ्य बाहिर आयो भनेदेखि धेरै ठुला ठुला नेताहरू पुराना हामीले हजुर तपाईँ नमस्ते भनिरहेकाहरू पनि पर्न सक्छन्, पर्नु पनि पर्छ। हो हजुर, हामीले त्यो बेलामा यसरी यसरी गऱ्यौँ, यो कारणले गऱ्यौँ, यसै परिबन्धमा पऱ्यौँ, यो यो भएको हो होइन, त्यही भएर भनेर भन्नुपर्छ। र जो जो त्यो बेलामा कति धेरैजना जानुभएको थियो अमेरिका होइन, एउटा चाहिँ बिचरा प्रलोभनमा पारे, किनकि ठगहरूको धेरै खतरा चाल हुन्छ, दिमाग हुन्छ, यहीँ नै के व्यवसाय गरेर रातो बङ्गाला स्कुलको चाहिँ नि भनौँ न फाउन्डर पनि चाहिँ छ भन्ने चाहिँ छ, हेर्नुहोस् त, नाम त आउला पछि। अब ती गइरहेको व्यक्तिलाई कति नमजा भयो, थुक्क म यस्तो पो आएको यार, कस्तो नमजा भयो होइन। हेर्नुहोस्, अब ती जाने व्यक्तिहरूलाई पनि कति नमजा भयो। अब म कता कता सुन्दैछु, उता त्यो ललिता निवासको जग्गा होइन त, बालाडरको जग्गा, बालाडरको जग्गा प्रकरणमा चाहिँ नि जब मान्छेले थाहा पाए अनि जग्गा फिर्ता गरिदिएपछि अनि सबै त्यो के अरे मुद्दा फिर्ता भएको थियो नि, यहाँ पनि त्यस्तै गर्न खोज्दैछन् रे।
हो, बालोटार।
अब ती व्यक्तिहरूको पैसा फिर्ता दिने अनि त्यसपछि मुद्दा फिर्ता, कस्तो सजिलो छ क्या,
100 जनाभन्दा बढीले उजुरी दिइसकेको अवस्था छ, 400 परिवार।
कस्तो सजिलो क्या। यस्तो यस्तो हेर्नुहोस्, त्यो पापको काम हो, मान्छेको आत्मा रुवाउनु, मन रुवाउनु, मान्छेलाई हुँदै नभएको त्यो त्यो भन्छ नि एउटा प्रलोभनमा देखाइदिएर अनेक गरिदिएर पीडा दिनु खोज्नु, त्यो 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 एकदम नमजाको कुरा हो, नराम्रो कुरा हो होइन। हाम्रो मलाई केही छैन, लोभ लालच त साँच्चैकै छैन, त्यो मेरो कमजोरी होइन। म अरूको दुःख कमजोरी देख्नै सक्दिनँ, त्यो पनि मेरो कमजोरी होइन होइन। म लोभ लालच ठिकै छैन त, अब कमाउँ जस्तो पनि छैन, गाडी चलाउँ जस्तो पनि छैन, संसार हाल्ने हिँडौँ जस्तो पनि छैन। अहिले जे लाइफ छ मैले योभन्दा अलिकति एक्स्ट्रा लाइफ, अलिकति मसँग पैसा भयो, धन भयो, अलिकति एक्स्ट्रा गरेर हिँड्न थालेँ भनेदेखि मेरा साथीहरू छुट्छन्, मलाई त्यो पिर लाग्छ। मेरा सँगै चिया खाने साथीहरू, सँगै हिँड्ने साथीहरू, छरछिमेकहरू होइन, मलाई तिनीहरूको माया लाग्छ। मेरा आफन्त इष्टमित्र, म तिनीहरूसँग सम्बन्ध तोड्न चाहन्न, यही कायम राखिरहन चाहन्छु होइन। अलिकति पैसा भयो, अलिकति गाडी भयो भने त्यही अनुसारको स्ट्यान्डर्ड हुन्छ, त्यही अनुसारको उठबस हुन्छ होइन। हिजो गुच्चा खेल्न नसक्ने मान्छे स्नुकर खेल्न जान्छ होइन, हिजो चप्पल लाएर हिँड्न सक्ने हैसियत नभएका व्यक्तिहरूको चाहिँ एउटा चालढाल व्यक्तिले यो गाउँघरतिरका लोकल चिया पसलमा 10-15 रुपियाँको एक कप चिया खान पनि कसैले खाँदैन भन्ने औकात भएकाहरू, अनि त्यो फेरि चिया र कफी खान चाहिँ 5 स्टार पुग्छन्, बोल्न जान्दैनन्, चिया कसरी खाने थाहा छैन, एयरपोर्टबाट बाहिर जानु पऱ्यो भनेदेखि डिपार्चरमा गएर अथवा त्यहाँ चाहिँ भनौँ न पासपोर्ट कहाँ बुझाउने, त्यसले के भनिरहेको छ, त्यसले इमिग्रेसनमा गएर कसरी गर्नुपर्छ भन्ने थाहा नभएका व्यक्तिहरू अनि बिहानै अमेरिका, दिउँसै अमेरिका, दिउँसै जापान पुगिरहेका हाम्रो नेताका छोराहरू है। अलिकति हाइएस्ट त्यसरी पैसा कमाउन थालेपछि त आफ्नो सँगै पढेका साथीहरू छुटे, आफ्नो सँगै चिया खाने साथीभाइ छुटे होइन, अब आफूसँगैका आफ्नो घर परिवारका नाताहरू होइन, उनीहरू त्यहीँ भएर छैन, त्यो आफू त कमाइसके, त्यत्तिकै आएको पैसा, उडेर आएको पैसा, गफ गर्दै मन्त्रीको छोरो भएर आएको, मेयरको छोरो भएर आएको होइन, यतिर बाउले यसो यसो गर्छ, ठगहरू त फेरि छर पस्ती छ नि त, साथी बनाएर यसो यसो गर्न, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यसमा यसो गऱ्यो भने यसो हुन्छ, तँलाई यदि आउँछ यसो गरौँ, तेरो बाउलाई भन्, अथवा तपाईँको श्रीमानलाई भन्नुहोस् यसमा यसो यसो भनेर गोली बेचिया छैन लगाएर मामापट्टिको काकापट्टिको एउटा मामा भन्ने रहेछ फेरि कतिको भण्डारी भन्ने होइन।
एउटा परिवारै मिलेर चाहिँ एउटा अपराधको जालो फैलाइरहेका छन् है नेताहरूले,
हेर्नुहोस् देखिहाल्यो नि परिवारसम्म, परिवार अझ आफ्नो चाहिँ भनौँ न नाता गोता होइन।
परिवारलाई संलग्न गराएर, आफन्त नातागोता।
अब कोही त यस्तो भनौँ न मन्त्री भइसकेपछि अथवा ठाउँमा पुगेपछि त्यो नभएको नातो पनि लगाएर चाहिँ हजुर भन्न आउँछन्, अनि बाठा तिनीहरू हुन्छन्, अनि तिनीहरूले यसो गरेछ भने यसो हुन्छ, सजिलो हो, के पनि होइन, एकदम राम्रो, यसो गर्न लगान, बाहिरकाले आइडिया दिन्छन्, पदमा फलाना छोरो फलाना श्रीमती,
नीति बनाउने नेताहरू जिम्मेवार पदमा पुगेका, गृहमन्त्री मन्त्रीसम्म भइसकेका नेताहरू चाहिँ मानव तस्कर गर्छन् भने तस्करी हेर्नुहोस् त, मानव तस्करी।
अनि कति नमजाको कुरा छ क्या यो चाहिँ एकदम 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 नमजाको कुरा हो। अनि यसरी तैपनि एउटा नेपालीहरूको एउटा भावनामा खेलेर क्या काम छैन, बेरोजगार बनाउने पनि यही नेताहरू, भएका कल कारखाना सबै बेचिदिने पनि यही नेताहरू होइन, अलि धनीलाई अलिकति पढे लेखेकालाई पैसा अलिअलि लिएर त्यहाँ विदेश बेच्ने पनि यही नेताहरू, अनि फेरि काम नभएका व्यक्तिहरू योसँग पैसा छ भनेपछि 30 50 40 50 10 15 20 लाख हाल्न सक्छ भनेपछि अनि फेरि आयोग गठन गरेर त्यहाँ अनेक बनाएर भोटा मेरो साथीको कुरा गरेँ मैले, हेर्नुहोस् यही नेताहरू हो क्या। भनेपछि नेताहरूले आत्मालोचना गर्नुपर्छ, मार्नुहोस् मलाई, घाँटी थिच्नुहोस्, सिद्धियो होइन, म मऱ्यो भनेदेखि अर्कोले बोल्छ, अब कतिजनालाई मार्ने, अब कतिजनाको जिब्रो काट्ने, कतिजनाको हात काट्ने, कतिजनाको खुट्टा काट्ने, अब जनताहरू त छलबलाइसके।
अब रविको उत्पत्तिले, रवि तपाईँले भन्नुभयो रवि लामिछाने नै यसको कारण, रविको उदयले चाहिँ जुन किसिमले भ्रष्टाचारका फाइलहरू खोल्नेदेखि प्रचण्डले नै तपाईँ गृहमन्त्री बन्न आउनुहोस्, कुन नेताको भ्रष्टाचारको फाइल खोल्ने हो, खोलौँ मिलेर पनि भनेर आग्रह गरे।
यसको कारण चाहिँ नि म फेरि पनि भन्छु रवि लामिछाने नै हो। खोलिन्छन् खोलिन्छन् खोलिन्छन्,
अहिले यो प्रकरण पनि रविकै कारणले चाहिँ एउटा प्रभावले भन्नुभयो।
हो हो,
अबका दिनमा चाहिँ यस्ता किसिमका भ्रष्टाचारको फाइल खोल्न कोही पनि डगमगाउने अवस्था रहँदैन, त्यो बाटो खुल्यो नि अब।
रहँदैन र डगमगाउनु हुँदैन, अब हुँदैन। अब एकले अर्काको पोल खोल्छन्, तँ पनि त्यो बेलामा त्यहाँनिर थिइस्, तैँले नियुक्ति गरे मान्छे भएर भनिदिन्छ, अनि मैले त्यो सचिवले मैले हजुरले हुन्छ भनेर गर्दै होइन र हजुर भनिदिन्छ, यहाँ सबै पर्ने भए। 77 जिल्लाका वडा कार्यालय वडा अध्यक्षदेखि लिएर तपाईँको चाहिँ केन्द्रीय स्तरका नेता, त्यसका परिवार, त्यसका आसेपासे, त्यहाँ भनौँ न यस्ता व्यक्तिलाई प्रयोग गर्ने, ठेक्का पट्टा हान्ने, पिँढी ठेकदार, तालमा बेतालको केही नभएका हेर्नुहोस् तिनीहरूको हाइफाई लाइफ, त्यो लाइफ देखेर मलाई डाँडो लाग्यो होइन, मलाई माया लाग्यो हो, बिचरा पर्ने भए अब सबै बिचरा पर्ने भए। दुई चारजना विदेशमा पनि छन्, विदेशमा बसेर नेपालमा राम्रा काम गर्ने व्यक्तिहरूलाई अलिअलि के के गरे जस्तो गरेर यताउति गरे जस्तो गरेर यहाँ स्याक हान्नेहरू, एकदम बदनाम गराइदिनेहरू सक्रिय छन् विदेशमा, एक दुईजना छन् होइन, छन्, सबै पर्ने भए। अब के गर्ने, कति लेख्ने फेसबुकमा, कति होइन भन्ने होइन। अब कानुन आइसकेको छ, त्यसले यहाँनिर रवि दाईलाई सबै थाहा छ, फेरि सबै थाहा छ। त्यही भएर गृहमन्त्री भएर 32 दिनसम्म उनीहरूले चुप होला र को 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 सर्वल हुन्छ, किनकि रवि लामिछाने वा साधारण व्यक्तिसँग पनि त्यत्तिकै मिल्न के अरे भनौँ उठबस गर्न सक्ने मान्छे, आफ्नो लेभल मान्छे उड्नुपर्छ अथवा माथि पुग्नुपर्छ, तर यतिसम्म माथि पुग्ने यतिसम्म उड्ने हो कि जमिन कहिले बिर्सिनु हुँदैन भन्छौँ क्या हामी। आफ्नो औकात आफ्नो जमिन बिर्सिनु हुँदैन। रवि दाइले त्यो कहिले पनि बिर्सिनु भएको छैन। सानो लेभलका व्यक्तिहरूसँग पनि हात जोडेर एकदम है हामी सँगै हो भन्न सक्ने, स्ट्रेट फरवर्ड हो। उहाँ झडङ्ग ढङ्ग बोल्नुहुन्छ, स्ट्रेट बोल्नुहुन्छ। मान्छे सन्के सन्के हो कि क्या हो, म आफै पनि त्यस्तो छु। यो मान्छे कस्तो खालको रहेछ, झडङ्ग हुन्छ। त्यो झडङ्ग भएको चाहिँ नि त्यो स्ट्रेट फरवर्ड हो क्या, त्यो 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 चाहिँ नि भनौँ न एउटा हक्की स्वभाव हो होइन। त्यो भएर हो, त्यो भएर चाहिँ नि हेर्नुहोस् है, उहाँलाई फेरि सामाजिक सञ्जाल राम्रो चलाउने मान्छे, नेट इन्टरनेट दायाँ बायाँ सबै चिज सबैमा एकदम दखल भएर त्यही भनौँ न त्यसकै माध्यमबाट आज चाहिँ भनौँ न जनताको मन जित्नु भएको होइन, जनताको काम गरिदिनु भएको हो। त्यही नेटकै माध्यमबाट प्रत्येक ठाउँ ठाउँमा गएर प्रत्येक ठाउँका व्यक्तिहरूले पठाएको भिडियोहरू लिएर त्यही अनुसारले जनताको काम गर्नुभएको भनेपछि उहाँलाई सबै थाहा छ, कसले फेसबुकमा फेकको चलाइरहेछ, कसले के गरिरहेछ, कसले फेसबुकलाई युज गरिरहेछ, कसले दुरुपयोग गरिरहेछ, कसले चाहिँ नि भनौँ न यो के विभिन्न अभियान र अभियन्ताको ठाउँमा बसेर विदेशमा बस्नेहरूसँग पैसा उठाइरहेछ, कसले चाहिँ नि पासपोर्ट दुरुपयोग गरिरहेछ होइन, कसले चाहिँ एउटा राम्रो मान्छेलाई शरणार्थी बनाएर अमेरिका पठाइरहेछ, अनि अमेरिकामा त भेटेर आउनुभयो होला उहाँले। अनि यस्ता खालका कुन चाहिँ नि पेटी ठेकदार हो, कुन चाहिँ ठेकदार हो, जनताको पुल किन बनेन, जनताको गाउँको बाटो किन बनेन, के भइरहेछ, उहाँले त सिधा कुरा जनतासँग चलाउँदाखेरि प्रत्येक दिन मैले त्यो बेलामा भन्थेँ होइन, प्रत्येक दिन 800 900 1000 800 900 1000वटा भिडियो आउँथ्यो अरे क्या। उहाँले भन्नुहुन्थ्यो नि, तपाईँ प्रत्येक पत्रकार हो, तपाईँ गाउँ गाउँमा पत्रकार हो, तपाईँ हाम्रो पत्रकार हो, तपाईँ हाम्रो रिपोर्टर हो, तपाईँ हाम्रो क्यामेरा पर्सन हो, खल्तीमा एन्ड्रोइड मोबाइल छ, कहीँ त्यस्तो देख्नुभयो भने खिच्नुहोस् र हामीलाई पठाउनुहोस्, हो होइन? प्रत्येक दिन 1000 1500वटा भिडियोहरू आउँथ्यो अरे क्या। मेरो गाउँमा, मेरो टोलमा, मेरो यति नम्बर वडामा, मेरो जिल्लामा, मेरो ठाउँमा, मेरो यो पढ्ने स्कुलमा, म यो भएको ठाउँमा, म चाहिँ भनौँ मेरो अफिसमा मैले काम गरेँ, प्रत्येक ठाउँ ठाउँको भिडियो उनीसँग छ क्या, छ क्या। गोप्य आफ्नो नाम चाहिँ नि के बताउन नचाहने हिसाबले पनि पठाउनु भएको छ होला कतिले, सबै सुरक्षित छ, प्रमाणसहित त्यही हो उहाँसँग। भनेपछि त्यही भएर चाहिँ नि यो अहिले जे भइरहेछ यो सबै फाइलहरू खोलिन्छ, हामी सबै पढ्छौँ भनेर चाहिँ नि अब उहाँलाई मान्नुपर्छ। अब किनकि एउटा चाहिँ नि नारायण काजी श्रेष्ठ अहिले चाहिँ गृहमन्त्री हुनुहुन्छ, उहाँले पनि यो उहाँको पालामा समात्यो भनेको छ, तर कारण त रवि नै हुन् नि। रवि लामिछाने फेरि उसले कि प्रधानमन्त्री हुन्छ कि चाहिँ गृहमन्त्री हुन्छ, उसले मन्त्रालय सम्हाल्छ सम्हाल्छ सम्हाल्छ, नभए आवाज उठाउँछ संसदबाट, मसँग प्रमाणसहित छ हेर्नुहोस् भयो भनेपछि त के चाहिँ कारवाही गर्न बाध्यपछि अब यसले गर्छ, सकाउन खोज्या हो, सिद्धाउन खोज्या हो, पर पार्न खोज्या हो, पन्साउन खोज्या हो होइन, अनागरिकै बनाएर नागरिकता दुनियाँ मान्छे उचालेर उसलाई परै बस भनेर भने हो। गृहमन्त्रीमा भएको मान्छे गृहमन्त्री एउटा पद एउटा चाहिँ नि भनौँ न के उचिचिया हो, यसले गर्ला कि भनेर हो नि त। मान्छेले के भने रवि लामिछानेले गृहमन्त्री छानेर गएको किन त भन्दाखेरि आफ्नो जावन नागरिकताको त्यो चाहिँ भनौँ न फाइललाई चाहिँ नि चाहिँ त्यो चाहिँ भनौँ न के अरे डिसमिस पार्नको लागि गएको थुक्क त्यति सानो साधारण कुरो रवि लामिछानेले के अरे गर्नलाई गृहमन्त्री बनेर जानुपर्छ। कस्तो चाहिँ एउटा पराजित मानसिकता भएको। यति रवि लामिछानेको आगमनबाट डराइरहेको छन् नि मान्छेहरू, डराइरहेको, ए सुन्नुहोस् है, डङ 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 हो डराउने यिनीहरू यस्तै व्यक्तिहरू हुन्, यस्तै व्यक्तिहरू।
त्यसकै कारण यो प्रकरण चाहिँ बाहिर आयो भन्ने तपाईँको
रविकै मेन कारण होइन कि रवि लामिछाने अब आउनुभयो, हामीले नगरे अब यो बेलामा रवि लामिछानेलाई डाङडुङ डाङडुङ भनौँ न, यो त हामीले नै गरिसकेका थियौँ, हामीले नै फाइल खोल्यौँ भने जस्तो पार्नको लागि यसो दुई चारवटा चाहिँ नि होइन, यसो चाहिँ भनौँ सुर्ता एक्का फाल्या भने जस्तो यसो दुई चारवटा गरे हो। यस्ता त हजारवटा छन्, लाखौँ छन्। मैले भने न वडा वडा गाउँ कमिटी वडादेखि लिएर नगरपालिका गाउँपालिका निकाल्नुपर्छ, प्रत्येक 77 जिल्लाका जेलहरू भरिनुपर्छ।
त्यो निस्किन्छन्।
हेर्नु यति छन् भ्रष्टाचारी, यति छन् भ्रष्टाचारी, गाउँ गाउँमा छन् भ्रष्टाचारी होइन।
हस् हस्, यो छोटो कुराकानीमा अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
हस् धन्यवाद। म पनि त्यस्तै छु, अलिकति बोल्दा बोल्दै होइन अलिक झडङ्ग हुन्छु, त्यो मेरो एउटा स्ट्रेट फरवर्ड बानी मात्रै हो होइन, म त्यस्तै खालको त्यो छैन। तैपनि रवि दाईलाई यो बेलामा सपोर्ट गर्ने हो र जसले यो भुटानी शरणार्थीको चाहिँ आइरहेको छ। म गोल्दाप गएको छु यार, त्यो बेलामा एउटा गोलीकाण्ड पनि भएको थियो, त्यो बेलामा एउटा को मान्छेलाई त्यो गोल्दाप शरणार्थी, त्यो बेला माओवादीको बिगबिगी थियो होइन, गोली हानेको थियो। त्यो बेलामा मैले उनको इन्टरभ्यूमा, अन्तिम इन्टरभ्यू मैले उनीसँग सोधेर सानो रेकर्डमा रेकर्ड गरेको थिएँ। गोल्दापमा के CFFTR कि के भन्ने एउटा संस्था त्यहाँ थियो, अनि त्यसकै अध्यक्षलाई त्यहीँ नै मार्नु भयो होइन, गोली हानेर माओ त्यो बेलामा। अनि त्यो बेलामा म प्रत्येक 15-16 दिन बसेर झापाको प्रत्येक त्यो शरणार्थी, 5वटा शरणार्थी क्याम्प छन्, गोल्दाप क्याम्पदेखि लिएर सबै क्याम्पहरूमा त्यो बिचरा त्यहाँभित्र बसिरहेका हाम्रा त्यहाँ शरणार्थी दाजुभाइहरूसँग कति बोली मसँग त्यो बेलामा खिच्नेहरू केही पनि थिएन, त्यो बेला मोबाइल हुन्थेन होइन। म गएको छु, देखाएको छु शरणार्थीहरूको, ती शरणार्थीहरू जस्ताको तस्तै छन्। अनि एउटा नागरिक पनि देशमा केही छैन, बेरोजगार बनाएको यी नेताहरूले हेर्नुहोस् है, होइन बेरोजगार बनाइदिने। अनि त्यसपछि केही पनि छैन भनेपछि अलिकति पैसा भएको व्यक्तिलाई अमेरिका जान्छस् त, यसै यसै तरिकाले एकदम पर्फेक्ट क्लियर भनेर चाहिँ बिचरा जान बाध्य बनाउनेहरू। जानेलाई के भयो, बिचरा जानेसँग केही सरोकार छैन, पठाउने लोभ्याउने त्यो गिरोहभित्रका हेर्नुहोस् न त्यो मुसाहरू खतरा होइन, यो गर्ने यसरी गर्ने छोरो छ यो हो, त्यसलाई भन्ने त्यसलाई भनेर यसो गर यसो गर यसो गर यसो गर यसो गरेपछि भनेर चाहिँ त्यहाँ ल्याएपछि आयोगै बनाउन लगाएर अनेक गरेर राजनीतिक शक्ति सत्ताको दुरुपयोग गर्नु भनेको धेरै नमजाको कुरा हो। आफूसँग भएको जुनसुकै शक्ति होस्, आफूसँग भएको जुनसुकै पद होस्, प्रतिष्ठा होस्, त्यसलाई चाहिँ यसरी चाहिँ यो लिलाम गर्नु हुँदैन क्या। त्यो लिलाम हुँदाखेरि न जनताको काम भयो, उल्टो जनताले दुःख पाए, देशमा साँच्चीकै एउटा राइट म्यान राइट प्लेसै भएन। त्यही भएर रवि दाई जहिले पनि भन्नुहुन्छ राइट म्यान राइट प्लेस, होइन। जनताको विश्वास हो, विश्वास कहिले गुमाउनु हुँदैन विनय भनेर मलाई पटक पटक भेटेको बेला भन्नुहुन्थ्यो। जनताको विश्वास कहिले पनि गुमाउनु हुँदैन, जनतालाई यसरी दुःख पनि दिनु हुँदैन क्या। र ती अमेरिकामा बसेका जति पनि अब भुटानी शरणार्थी बनेर जान तयार भए देशकै अवस्थाले गर्दाखेरि अथवा कसैको प्रलोभनमा देखाएर त्यत्रो पैसा 50 लाख रुपियाँ तिरेर जान तयार भयो नि, उहाँलाई चाहिँ नि अब जानुभयो होइन, तर यो नमजा भयो, जसले पठायो, जसले प्रलोभन दिएर पठायो होइन, त्यो पठाउने व्यक्तिहरूलाई चाहिँ साँच्चैकै त्यो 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 एउटा अपराध हो होइन, त्यो चाहिँ भोग्नुपर्छ। त्यो भएर चाहिँ नि 81 तातै खाउँ जल्दी मरौँ होइन, आफूलाई सम्हाल्न नसक्दा आफ्नो पदको प्रतिष्ठाको होइन, आफ्नो पावरको होइन त्यो मिसयुज गर्दा अथवा आफूसँग भएको पावरलाई नि सम्हाल्न नसक्दाखेरि त आउने अवस्था त कालान्तरमा यही हो क्या। आज नभए भोलि, भोलि नभए पर्सि सत्य बरु सत्य बोलिदिनुहोस्, एकछिन पीडा हुन्छ, एकछिन मान्छेले थुक्लान्, तर सत्य गर्ने बोल्ने व्यक्तिहरूलाई अब आफूलाई स्वीकार्ने व्यक्तिहरूलाई अरूले ए पछि सत्य त बोलेको थियो भन्छन् क्या। झुट बोलेर झुट, झुटमाथि झुट, एउटा झुट हेर्नुहोस् त, एउटा झुट लुकाउनलाई अर्को 100वटा झुट बोल्नुपर्छ होइन। अनि फेरि झुटमाथि झुट, कुन बेला कोसँग कहाँनिर के झुट बोलेको थियो भने थाहा हुँदैन, यतातिर त्यो बोलेको थियो कि त्यतातिर, अनि झुटमाथि लुकाउनुको लागि गर्दा गर्दै एक न एक दिन झुटको पर्दाफास जसरी अहिले भयो त्यसरी नै पर्दाफास हुन्छ। अनि त्यसपछिको विकल्प के त भनेपछि केही पनि छैन होइन। मैले भनेँ नि, एकजना साथी मेरो यही 73-74तिरकै साथी जानको लागि सबै पैसा पनि बुझाउनको लागि तयार भयो अरे, अनि के पनि गर्नु पर्दैन त्यो बेला, त्यो जानी थाहा पाऊ साथीहरूले होला नि, त्यो चाहिँ जानबाट बचेको एकजना साथी अहिले उसले ऊ राम्रै काम गरिरहेछ होइन, अनि ऊ राम्रै छ। त्यो बेला गएदेखि अहिले पनि म पढ्थेँ होला, फोटो पासपोर्ट साइजको फोटो, फोटोको पछाडि जन्ममिति र नाम लेखेर पठाइदिए पुग्ने रे। अनि त्यसपछि सबै भइसकेको थियो अरे। ल अब तपाईँले गएर गोल्ला के अरे त्यो शरणार्थी क्याम्पमा गएर दुई चारवटा फोटो दिउँसभरि बसेर फोटो खिचेर आउनुपर्छ, शरणार्थी जस्तो बन्नलाई, म शरणार्थी हुँ भनेर त्यहाँको समुदायसँग फोटो खिचेर मात्रै, फोटो खिच्दै मात्रै बाँकी थियो। पछि ओहो त्यो त शरणार्थी त कसरी भनेर चाहिँ नि मेरो मनले मानेन होइन। त्यही भएर चाहिँ नि पैसा पनि त्यत्रो तिर्ने, फेरि यो पक्कै पनि यो राजनीतिक चलखेल केही होला हुनसक्छ, हामीलाई शरणार्थी बनाएर पठाउन लागेको क्या हो, पैसा पनि गयो होइन। यो गएपछि त बिचरा भनेर चाहिँ उसले चाहिँ नि त्यो बेलामा मैले त्यति इन्ट्रेस्ट दिइनँ, नभए म पनि अहिले यही हुन्थ्यो, यही भएको हो भनेर उसलाई सबै थाहा रहेछ त्यो भाइलाई होइन। अनि हाम्रो चाहिँ नि त्यो भएर चाहिँ यस्तो कुराहरू छन्। अब देशमै राम्रो हुँदैछ, अन्तिममा त्यही हो, अब देशमै राम्रो हुँदैछ। रवि लामिछाने जस्ता धेरै युवाहरू आउँदै हुनुहुन्छ, अब तपाईँहरू जस्ता बुझेका युवाहरू हुनुहुन्छ। यो राजनीतिमा लागेर भनौँ न, जसले अब चाहिँ खान पाउँदिनँ, म ठग्न पाउँदिनँ, मैले ठेक्का पाउँदिनँ, मैले जनतालाई लुट्न पाउँदिनँ, भ्रष्टाचार गर्न पाउँदिनँ, भ्रष्टाचारकै सम्पत्तिले बाँचिरहेको छु, भ्रष्टाचार गरेरै मैले आफ्नो सम्पत्ति आफ्नो जीविकार्जन घर बनाइरहेको छु होइन। अब चाहिँ भनौँ रवि लामिछानेलाई सबैलाई चाहिँ तल आउने भयो, हामीले त्यो गर्न नपाउने भयौँ भन्ने लाखौँको समुदाय छ, त्यो समुदायले नै रवि लामिछानेलाई गाली गरेर आएको हो होइन। उहाँहरूले नै के भन्नुपर्छ भनेदेखि होइन यार, हामीले गल्ती गरेका थियौँ, गल्ती भएको हो, अब त्यस्तो गल्ती गर्दिनँ, मैले गरेको सिको मेरो छोरा नातिले नसिकुन् होइन भनेर चाहिँ नि उहाँहरूले त्यति आत्मआलोचना गरेर अगाडि बढिदिनु भयो भनेदेखि देश बन्छ नि।
हजुर,
र यो जुन प्रकरण यसमा चाहिँ रवि लामिछानेकै कारणले गर्दाखेरि भयो, उहाँकै कारणले चाहिँ भनौँ न गर्दाखेरि यो चाहिँ भनौँ न ओहो हामीले नगर्दा रविले गर्छ है, यो यसो गरे जस्तो गर्नु पऱ्यो भनेर गर्नुभयो। गर्ने व्यक्ति हाम्रो अहिलेका गृहमन्त्री, हाम्रो प्रहरी सङ्गठनका सबैलाई चाहिँ एकदम सल्युट छ। यसै गरी काम गर्दै जानुहोस्।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।